नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ मुख्य समाचारबाट। नेपालको संविधानमै घुसपैठ गर्न सफल भएको युनिभर्सल पिस फेडरेसनको आन्तरिक प्रतिवेदन, युनिफिकेसन चर्चका संस्थापक मुनका विचार संविधानमा राख्न परिवार दल मार्फत काम गरेको खुलासा। सेवासुविधाको बहानामा संघीय संसदका कर्मचारीको अराजकता, प्रधानन्यायाधीशको सुनुवाइमै अवरोध पुर्याउँदा समेत सचिवालय नेतृत्व मौन। पुस दोस्रो हप्ता बित्दा समेत उखुको मूल्य निर्धारण हुन सकेन, किसानका उखु बारीमै सुक्न थाल्यो। कृषिमन्त्री भन्छन् 2 दिनमै समस्या समाधान गर्छु। अंग्रेजी क्यालेन्डरको नयाँ वर्ष 2019 भोलि सुरु हुँदै वर्ष 2018 तनाव र चुनौती, निराशा र आशा मिश्रित। र युएई विरुद्धको 3 एकदिवसीय र टि-ट्वान्टी क्रिकेटका लागि 20 सदस्यीय नेपाली टोली घोषणा। भीम सार्की, सन्दीप जोरा र पवन सर्राफ पहिलो पटक प्रारम्भिक छनौटमा।
काठमाडौँमा भएको एसिया प्रशान्त सम्मेलनको आयोजक संस्था युनिभर्सल पिस फेडरेसनका पदाधिकारीले नेपालको राजनीति र संविधानमै घुसपैठ गर्न सफल भएको भन्दै विवादास्पद प्रतिवेदन कोरियास्थित आफ्नो मुख्यालयमा दिएको पाइएको छ। काठमाडौँ सम्मेलनबारे कोरियास्थित युनिफिकेसन चर्चमा प्रस्तुत प्रतिवेदनमा उनीहरूले नेपालको नयाँ संविधानमा चर्चका संस्थापक फादर मुनका विचार सामेल गरेर ठूलो जित हासिल गरेको उल्लेख गरेका छन्।
युनिफिकेसन चर्चका मिसन पूरा गर्न खोलिएका विभिन्न संस्था मध्येको एक युनिभर्सल पिस फेडरेसन युपिएफको एसिया क्षेत्रका शिक्षा निर्देशक रोबर्ट किटेलले काठमाडौँ सम्मेलनबारे कोरियामा प्रतिवेदन प्रस्तुत गर्दा नेपालको संविधानमा समेत आफ्ना मुद्दा घुसाउन सफल भएको बताएका हुन्। किटेलको 29 मिनेट लामो भिडियोमा संविधान सभाबाट नेपालको संविधान जारी हुँदाको तस्बिर देखाउँदै उनले भनेका छन्, यो संविधानमा परिवार दल मार्फत युनिफिकेसन चर्चका संस्थापकका शब्द र विचार राख्न सफल भएका छौँ। किटेलले अगाडि भनेका छन्,
नेपालमा अहिले शान्ति छ। यो उनीहरूको नयाँ संविधान हो। नेपाल परिवार दल संविधान लेख्ने र हस्ताक्षर गर्ने मध्येको एक हो। युनिफिकेसन चर्चका संस्थापक माता पिताको शब्द र विचार यो संविधानमा छ। जब यो तस्बिर देख्छु मलाई कोरियाको सम्झना आउँछ। तपाईहरूले पनि परिवार दल यहाँ खोल्ने प्रयास गर्नुभएको थियो, तैपनि अहिलेसम्म यो सफलता मिल्न सकेको छैन। तर यहाँकै प्रयासले नेपालमा परिवार दल खोल्न सफल भयौँ। यसका लागि ताली बजाएर धन्यवाद दिन चाहन्छु।
युनिफिकेसन चर्चकै मिसन पूरा गर्न विभिन्न मुलुकमा राजनैतिक दल र नेता आबद्ध अन्य संस्था पनि खोलिएका छन्। नेपाल परिवार दल तिनै मध्येको एक हो। किटेलले संविधानका कुन प्रावधान आफ्नो जोडबलमा घुसाइएको हो भन्ने त स्पष्ट पारेका छैनन्, तर धर्म प्रचारको उद्देश्यबाट परिचालित संस्थाले राजनैतिक दल खोली संविधान नै प्रभावित पार्न सफल भएको भन्दै स्वामित्व लिन खोज्नुले संविधान सभाको सार्वभौम निर्णयमाथि नै प्रश्न उठाएको छ।
संविधान निर्माणका बेला पनि हाम्रा थुप्रै विषयवस्तु संविधानमा घुसाउन सफल भएका थियौँ भनेर उहाँहरूले यदि दाबी गरिरहनु भएको हो भने त्यो गलत हो। तर गम्भीर कुरा तपाईँले भने जस्तो यदि विदेशीको या कुनै संस्थाको कुनै चाहिँ अमुक संस्थाको स्वार्थ पूर्ति गर्ने ढङ्गले नेपालभित्र कुनै दल दर्ता हुन्छन् भने ती दलहरू राष्ट्रिय दल हुन पनि सक्दैनन्, ती दलहरू संविधानको मकसद अनुसार दर्ता पनि हुँदैनन्, दर्ता भएका भए ती दलहरू खारेज पनि हुन्छ।
युपिएफका पदाधिकारीले बताए झैँ संविधानमा उनीहरूका मुद्दा साँच्चै घुसाइएका हुन् भने ती के के हुन् भन्ने खोजिनुपर्छ र त्यसमा निर्णायक नेताहरू को को संलग्न थिए तिनले जवाब दिनुपर्दछ। त्यति मात्रै होइन, विदेशी धार्मिक मिसन बोकेको संस्थाको राजनीतिक चलखेल बन्द गरिनुपर्छ। त्यसो होइन भने पनि नेपालको संविधानबारे दुष्प्रचार गर्ने व्यक्ति र संस्थामाथि कारवाही जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ कृपाल गौतम र युवराज आचार्यको रिपोर्ट।
संघीय संसदका कर्मचारीको अराजक कार्यशैलीका कारण आइतबार प्रस्तावित प्रधानन्यायाधीश चोलेन्द्र शमशेर राणाको संसदीय सुनवाई नै प्रभावित बन्यो। कर्मचारीले भत्ता माग गर्दै सुनवाई नै प्रभावित तुल्याउँदा संसदको प्रशासनिक र राजनैतिक नेतृत्वले भने हस्तक्षेप गर्न आवश्यक नै ठानेन।
संसदीय सुनवाई समितिमा आइतबार प्रस्तावित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको सुनवाई नसकिँदै बैठक टुङ्ग्याउनु पर्यो। कर्मचारीले अपराह्न 4 बजेपछि काम गरे बापत भत्ता पाउने सुनिश्चितता नभएको भन्दै काम नगर्ने चेतावनी दिएपछि महासचिव मनोहर प्रसाद भट्टराईले मातहतका कर्मचारीलाई सम्झाउनुको सट्टा बैठक नै स्थगित गर्ने सुझाव सभापति लक्ष्मणलाल कर्णलाई दिए। सभापति कर्णले सुनवाई मंगलबारसम्मका लागि स्थगित भएको सूचित गरे।
तर सचिवालयको कुरा पनि सबैलाई हामीलाई थाहा छ, मैले यहाँ अब अवगत गराइरहनु परेन। त्यसकारण कन्टिन्यू बैठकलाई हामीले भोलिको लागि कन्टिन्यू गरेका छौँ।
हालका प्रधान न्यायाधीशको सेवा अवधि मंगलबार सकिने भएकाले समिति आइतबार नै निर्णयमा पुग्नु आवश्यक थियो, तर समितिका कर्मचारी त्यसमा बाधक बने। मुलुकको न्यायपालिका प्रमुखको सुनवाई चलिरहेका बेला कर्मचारीले देखाएको व्यवहार अराजकताको पराकाष्ठ थियो। तर सुनवाई प्रभावित भएकामा कर्मचारीलाई कुनै मतलब छैन, मतलब छ त केवल भत्ताको।
कर्मचारी युनियनले अगाडि नै के जानकारी गराएको छ भने हाम्रा गतिविधिहरू 10 to 4 मात्र सञ्चालित हुन्छन्। यदि व्यवस्थापनले हाम्रो मागलाई पूर्ण रूपमा चाहिँ सम्बोधन गर्दैन भने पूर्व जानकारी गराएर हामीले त्यो काम छोडेको अवस्था छ। यसमा त कर्मचारी युनियन सेन्सिटिभ हुनुभन्दा पनि व्यवस्थापनले माग पुरा गरेर काम गर्नेतर्फ अगाडि बढ्नुपर्ने हो कि हामी यो जिम्मेवारी व्यवस्थापनको हो, व्यवस्थापनले समयमा माग पुरा नगरेकोले यस्तो स्थिति सिर्जना आएको हो।
अतिरिक्त समय काम गरे बापत भत्ता पाउनुपर्ने माग जायज नै मान्न सकिएला, तर कर्मचारीको समय कार्यालयको अधीनमा हुन्छ, जुन कुरा कानुनमा स्पष्ट छ। राज्यले खटाएमा 24 घण्टा नै सेवा गर्न तयार रहने प्रतिबद्धतासहित सेवा प्रवेश गरेका कर्मचारीले भत्ताको माग राखेर कामै प्रभावित पार्नुलाई पूर्व प्रशासक पनि अराजकताको नमुना ठान्दछन्।
निजामती सेवाको चाहिँ 24 घण्टा सरकारको हुन्छ भनेर भनिएको छ। निजामती कर्मचारीहरू चाहिँ कुनै पनि बेला खोज्दाखेरि उपलब्ध हुनुपर्छ र सेवा चाहिँ उपलब्ध गराउनुपर्छ भनिएको छ। निजामती कर्मचारीको 24 घण्टा सरकारको हो। अब त्यसलाई शर्तको रूपमा उनीहरूले उभ्याउन पाउँदैनन्। 4 बजेपछि चाहिँ नि यो भत्ता दियो भने म काम गर्छु, नभए गर्दिनँ भन्न पाउँदैन। तर अनुरोध गर्न पाउँछन्, होइन, आग्रह गर्न पाउँछन्, माग पनि राख्न पाउलान्, तर त्यसलाई शर्तकै रूपमा त्यो भएन भने हामी कामै गर्दैनौँ भन्न चाहिँ पाउँदैनन्। त्यो अनैतिक पनि हो र अमर्यादित पनि हो। त्यसले अत्यन्तै गलत चाहिँ संस्कारलाई बढावा दिएको चाहिँ नि, प्रश्रय दिएको चाहिँ नि देखिन्छ।
मातहतका कर्मचारीले अनुशासन बाहिर गएर संसदकै काममा अवरोध गर्दा पनि संसदको प्रशासनिक नेतृत्व मौन बस्नुले महासचिव र सचिवहरू मातहत कर्मचारीलाई अघि सारेर भत्ता खाने दाउमा लागेको स्पष्ट हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र पशुपति बुढाथोकीका साथ सुबिन्द्र श्रेष्ठ र दीपक आचार्य, काठमाडौँ।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस सम्बद्ध कर्मचारीहरूले समायोजन अध्यादेशको विरोध गरेका छन्। समायोजन अध्यादेशले वृद्धि विकासको ढोका बन्द गरेको भन्दै कंग्रेस सम्बद्ध कर्मचारीले प्रदर्शन गरेका हुन्। नेपाल निजामती कर्मचारी युनियनको आह्वानमा कर्मचारीले आज काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरे। प्रदेश र स्थानीय तहमा तहगत तर सङ्घमा भने श्रेणीगत व्यवस्था लागू गरिनु विभेदकारी भएको र यो व्यवस्थामा तल्लो तहमा समायोजन भएर जाने कर्मचारी बढुवा भएर सङ्घमा आउनै नसक्ने उनीहरूको भनाइ छ।
दाम तलब सहितको हुनुपर्छ भनेको छौँ। कोही जान अप्ठ्यारो छैन। हामी यो संविधानको विरोधी पनि होइनौँ, सरकार परिवर्तनमा पनि हामी लागेका छैनौँ। हामी हाम्रो हकको लागि उठेका छौँ, हाम्रो समस्या हल गर्न लागेका छौँ। हामी।
तीनवटा ऐन, सङ्घीय निजामती सेवा ऐन, प्रदेश निजामती सेवा ऐन, स्थानीय ऐन, यो तीनटा ऐन नल्याइकन यो अध्यादेशलाई अगाडि बढाइयो भने सरकारको जुन यो संहिताको कुरो आएको छ यो पुरै असफल भएर जान्छ।
प्रदर्शनमा सत्तापक्ष नेकपा समर्थित कर्मचारी भने अनुपस्थित भए। निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनमा नेकपा समर्थित कर्मचारीको पकड रहेको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सरकारमाथि अधिनायकवाद लागू गर्ने बाटोमा अग्रसर भएको आरोप लगाएका छन्। पार्टीका संस्थापक नेता बीपी कोइराला राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिएर स्वदेश फर्किएको दिनको सम्झनामा कंग्रेसले आज काठमाडौँमा गरेको कार्यक्रममा देउवाले राष्ट्रिय शक्तिबीचको एकतामा जोड दिएका छन्।
भारत निर्वासनबाट 2033 साल पुस 16 गते नेपाली कंग्रेसका संस्थापक एवं पूर्व प्रधानमन्त्री स्वर्गीय विश्वेश्वर प्रसाद कोइराला राष्ट्रिय मेलमिलापको नीति लिई स्वदेश फर्किएको दिनको स्मरणमा नेपाली कंग्रेसले देशभर राष्ट्रिय मेलमिलाप तथा एकता दिवस मनाएको छ। कार्यक्रममा सम्बोधन गर्दै पार्टी सभापति शेरबहादुर देउवाले नेकपा नेतृत्वको वर्तमान सरकार कर्मचारी तन्त्रलाई एकात्मक बनाउँदै सबै क्षेत्रमा स्वेच्छाचारी ढङ्गले प्रस्तुत हुन थालेको आरोप समेत लगाए। यसको विरुद्धमा डटेर सामना गर्न र प्रजातन्त्र संरक्षणका लागि सबै पक्ष एकजुट हुन आग्रह पनि गरे।
आज कर्मचारीमा भोलि अरूमा गर्दाखेरि त यस्ता सबै निकायहरूमा हस्तक्षेप गर्न खोजेको छ, कम्प्लिट कन्ट्रोल गर्न खोजेको छ। यही हो अधिनायकवादी सोचको सुरुवात। यसै कारण चाहिँ हामी मेलमिलाप चाहन्छौँ, तर ओली सरकारले मेलमिलाप चाहेकै छैन।
एकता दिवसको सन्दर्भ पारेर सबै गुटहरूको अन्त्य गर्दै सबै पक्षलाई समावेशी ढङ्गले पार्टी सञ्चालनका लागि नेता तथा कार्यकर्ताहरूले नेतृत्वलाई आग्रह समेत गरेका छन्।
यो बेलामा काङ्ग्रेसले गर्ने कुरा यो भनेर आएको छ। त्यसैले त्यो सँगसँगै आज यत्रो जनता निराश भएर बसेको अवस्था छ। महिलाको अधिकार, दलितको अधिकार, जनजातिको अधिकार, यावत अधिकार संविधानमा लेखियो तर अधिकार पाएन भनेर बसिरहेको अवस्था छ। संविधान निर्माण र स्थायी सरकार पछाडि अब देशभित्रै रोजगारी पाइन्छ भनेर बसेका युवाहरू देशभित्र भविष्य छैन भनेर प्रत्येक दिन बाहिर गएको अवस्था छ। आज नेपाली कङ्ग्रेसले एकता गर्ने भनेको ती युवाहरूसँग गर्ने एकताको कुरा हो।
नेताले मेरो होइन हाम्रो नेपाली काङ्ग्रेस भन्ने भावनाले अगाडि बढ्नुहुन्छ।
कि हामी एक भएर काठमाडौँबाट सन्देश देशका कुना काप्चामा पुर्याउन हामी सफल भयौँ। देशमा आज यही जागरण छ, देशभरि 77 जिल्लामा यही कुरा, यही चिन्ता र यही प्रतिबद्धताका लागि काङ्ग्रेस एकजुट भइरहेको छ।
राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाइरहेको नेपाली कङ्ग्रेसले पार्टीको आन्तरिक सुदृढीकरण र राष्ट्रिय एकता र राष्ट्रिय सवालमा समेत सबै पक्षहरूबीच मिलेर अघि बढ्नुपर्ने एजेन्डा अघि सारेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नवराज पाण्डे, काठमाडौँ।
अब बाँकी समाचार। संविधानले 12 कक्षासम्मको शिक्षाको अधिकार स्थानीय तहलाई दिएको छ। शिक्षक सरुवादेखि पाठ्यक्रम निर्माण र शिक्षाको नीति निर्माणको अधिकार स्थानीय तहमा छ। तर संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले संघीयताको मर्ममै प्रहार हुने गरी स्थानीय तहको शिक्षा सम्बन्धी अधिकारमा हस्तक्षेप गरेको छ। मन्त्रालयले आफूसँग समन्वय गरेर मात्र कानुन बनाउन निर्देशनात्मक परिपत्र गरेपछि स्थानीय जनप्रतिनिधि आक्रोशित भएका छन्।
स्थानीय सरकार सञ्चालन ऐनमा माध्यमिक तहसम्मका विद्यालयको व्यवस्थापनदेखि शिक्षक कर्मचारीको खतनपतन, दरबन्दी मिलान, सरुवा लगायत अधिकार स्थानीय तहलाई भएको उल्लेख छ। संवैधानिक व्यवस्था अनुसार शिशु कक्षादेखि माध्यमिक तहसम्मको अधिकार स्थानीय तहमा गएको 10 महिना भयो। तर संविधान र कानुनले सुनिश्चित गरेको अधिकार विपरीत सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहलाई शिक्षा सम्बन्धी कानुन तर्जुमा गर्न बन्देज लगाएको छ। मन्त्रालयले सङ्घीय शिक्षा ऐन निर्माणको क्रममा रहेको भन्दै स्थानीय तहबाट शिक्षा सम्बन्धी कानुन तर्जुमा र शिक्षक तथा विद्यालयको व्यवस्थापन सरकारसँग समन्वयमा मात्र गर्न परिपत्र गरेको छ।
अहिले चाहिँ स्थानीय तहमा शिक्षा सम्बन्धी कानुन नबनिसकेको अवस्थामा अहिले जुन किसिमको एक्जिस्टिङ ल छ त्यही अनुसार नै गर्ने र यसरी शिक्षा सम्बन्धी कुनै निर्णय गर्दाखेरि चाहिँ अहिले सम्बन्धित सङ्घीय मन्त्रालयसँग समन्वय गर्ने भन्ने मात्रै हो। यो कुरा त शिक्षा मन्त्रालयले चाहिँ सङ्घीय मामिला मन्त्रालयलाई चाहिँ परिपत्र गरेर यसो गरिदिनु, परिपत्र गरिदिनु भनेको हिसाबले मात्रै हामीले परिपत्र गरेको हो।
स्थानीय तहले संविधान र कानुनले दिएको अधिकार अनुसार शिक्षकको दरबन्दी मिलान र सरुवा गर्न थालेपछि खास गरी राजनीतिक दल सम्बद्ध शिक्षकहरूको सङ्गठन नेपाल शिक्षक महासङ्घले आन्दोलन गर्यो र आन्दोलनलाई कारण देखाई शिक्षा मन्त्रालयको आग्रहमा सङ्घीय मन्त्रालयले परिपत्र गरेको हो, जुन परिपत्रलाई जनप्रतिनिधिले स्थानीय तहमा प्रत्यायोजित अधिकार केन्द्रमै राख्ने नियोजित षड्यन्त्रका रूपमा लिएका छन्।
दूरगामी प्रभाव पर्छ। अहिलेको निमित्त हामीले शिक्षक व्यवस्थापनमा समस्या पर्ला जस्तो लाग्छ, तर त्यति मात्र पनि होइन, यसले चाहिँ स्थिति भयावह स्थिति चाहिँ यसले सिर्जना गर्छ। स्थानीय तहलाई दिएको अधिकारमा चाहिँ हस्तक्षेप हो त्यो, त्यस्तो किसिमको हस्तक्षेप गर्न पाइँदैन।
केन्द्रको हस्तक्षेपकारी भूमिकाका कारण शिक्षकले स्थानीय तहलाई अतेर गरी सार्वजनिक शिक्षाको गुणस्तर झनै खस्किने जोखिम बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला, विकास जोशीका साथ युवराज आचार्य र नारायण किलम्बु, काठमाडौँ।
जङ्गली हात्तीको आक्रमणले सप्तरी, सुनसरी र उदयपुर जिल्लामा वर्षेनी ठूलो जनधनको क्षति बेहोर्नु परेको छ। तर हात्ती नियन्त्रणको काममा भने सरकारले तदारुकता देखाएको छैन।
सप्तरीको रूपनी गाउँपालिका स्थित वीरेन्द्र बजारकी चन्द्रमाया तमाङको परिवार सातादेखि विस्थापित भएका छन्। कोशीटप्पु वन्यजन्तु आरसबाट आएको जङ्गली हात्तीले तमाङका दुईवटा घर भत्काइदिएपछि सिङ्गो परिवार नै विस्थापित बनेका हुन्। हात्ती आक्रमणले श्रीमान, छोरा, बुहारी, नाति सहित तमाङ अहिले छोरीको घरमा शरण लिएर बस्न बाध्य छन्।
हात्ती आयो, घर भत्कायो। अब छोरीको घरमा कति दिन बसौँला? अब सुरक्षा हजुरहरूले गर्नुहुन्छ होला, कतै सानो झुप्रा बनाएर बसौँ कि।
जङ्गली हात्तीको आक्रमणले तमाङ परिवार मात्रै नभई आरक्ससँग जोडिएको सप्तरी, सुनसरी र उदयपुरका बासिन्दा सधैँ आतङ्कित बन्छन्। हात्तीको दैनिक त्रासले सर्वसाधारण राति जागराम बस्ने गरेका छन्। पछिल्लो एक सातामा मात्रै जङ्गली हात्तीको झुन्डले सप्तरीमा 2 दर्जन बढी घर भत्काएको छ भने लाखौं मूल्य बराबरको अन्नपात नष्ट गरिदिएको छ।
राति बस्न धेरै हुन्छ सर। यहाँको अब ग्रुप ग्रुप मिलेर पनि गाउँ गाउँमा बसिन्छ, त्यति गर्दा पनि घरमा आइरहेका हुन्छन्। यसको लागि अब सरकारले केही नियन्त्रण गर्नुहुन्छ कि भन्ने हुन्छ।
4-5 वर्ष अगाडिदेखि तपाईँको चाहिँ 4-5 वटाको सङ्ख्यामा वर्षेनी जङ्गली हात्तीहरू पूर्वबाट पश्चिमतिर आउने र हाम्रो बस्तीमा छिरेर चाहिँ तपाईँको यहाँ लगाएको सम्पूर्ण बालीहरू नष्ट गर्ने, घर भत्काउने भएको हुनाले यो हात्तीको समस्यालाई तपाईँको चाहिँ कसरी हुन्छ, के गरी हुन्छ, कुन निकायबाट तपाईँको यसको रोकथाम गर्ने उपाय गरिदिए तपाईँको राम्रो हुने थियो।
जङ्गली हात्तीको आक्रमणले विगत 3 वर्ष यता सप्तरीमा मात्रै 10 जना मानिसको ज्यान गइसकेको छ भने 20 जना भन्दा बढी घाइते भएका छन्। हात्ती नियन्त्रणतर्फ नेपाल सरकार र आरक्स प्रशासन गम्भीर बन्न सकेको छैन। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, रूपनी गाउँपालिका, सप्तरी।
अंग्रेजी नयाँ वर्षको पूर्व सन्ध्यामा विभिन्न पर्यटकीय स्थलमा व्यापक चहल पहल छ। काठमाडौँको ठमेलमा पनि बिदा मनाउन आएका विदेशी पर्यटकका साथै नेपालीहरू पनि नयाँ वर्षको स्वागत र खुसियालीमा रमेका छन्। त्यहाँको अवस्थाबारे जानकारी दिन यतिखेर सहकर्मी नवराज पाण्डे प्रत्यक्ष सम्पर्कमा छन्। नवराज, नयाँ वर्षको पूर्व सन्ध्यामा ठमेलको वातावरण के कस्तो छ? सजी सजाउ, भिडभाड, उल्लास कस्तो छ, जानकारी गराउनुहोस्।
साधनाजी, यति बेला आज यो सन् 2018 को डिसेम्बर 31 तारिक 18 को अन्तिम दिन पनि हो र वर्ष 2019 जो अङ्ग्रेजी नयाँ वर्ष 2019लाई स्वागत गर्नका लागि नेपालको प्रमुख पर्यटकीय गन्तव्य, खास गरी काठमाडौँ उपत्यकाको प्रमुख पर्यटकीय गन्तव्य ठमेल यति बेला रमिरहेको छ, झुमिरहेको छ। हामी यो पृष्ठभूमिमा पनि देख्न सक्छौँ, यहाँ एउटा विशाल कन्सर्टको समेत आयोजना गरिएको छ जहाँ हजारौँ युवाहरू उपस्थित छन्। सो नेपाली सँगसँगै विदेशी पर्यटकहरू, नेपाल आइपुगेका पर्यटकहरू र नेपाली युवाहरूले समेत उत्तिकै रमिरहेका छन्, रमाइरहेका छन्। विभिन्न नेपाली कलाकारहरूले आफ्ना गीत सङ्गीत प्रस्तुत गरिरहेका छन् भने यो आजको रातको 12 बजेसम्म निरन्तर रहने यहाँको आयोजकले जनाएको छ भने हामीले ठमेलका अरू विभिन्न गल्लीहरू, सडकहरू र काठमाडौँका पर्यटकीय स्थल दरबार मार्ग, लाजिमपाटमा पनि यस्तै उल्लास र भिडभाड हामीले देखेका छौँ। अहिले निकै यो पर्यटकीय स्थलहरू निकै रमिरहेको छ, झुमिरहेको हामी देख्न सक्छौँ। साधनाजी,
नवराज, स्वदेशी र विदेशी पर्यटकहरूको चहल पहलले त्यहाँका व्यवसायीलाई कतिको उत्साहित बनाएको छ?
अहिले काठमाडौँका यो ठमेल आसपासका सबै होटलहरू योभन्दा 15 दिन अगाडि नै सबै होटलहरू बुक भएको यहाँका ठमेलका पर्यटन व्यवसायीहरू र होटल सञ्चालकहरूले हामीलाई बताएका छन् भने आजकै स्थितिमा कुरा गर्ने हो भने पनि सम्पूर्ण रेस्टुरेन्टहरू जो सबै भरि भराउ छ, धेरैजसो विदेशी पर्यटकहरू जो होटल रेस्टुरेन्टको बाहिर रहेर जसरी यो पर्यटनको जुन एउटा उल्लास, यो ठमेलको यो पछिल्लो वस्तुस्थिति, यसको सबै अवलोकन गरिरहेका छन्। सँगसँगै विदेशी मात्रै होइन, स्वदेशी पनि र आन्तरिक पर्यटकहरूको पनि बाक्लो उपस्थिति यति बेला हामी ठमेलमा देख्न सक्छौँ। धेरै युवाहरू आफ्नै हिसाबले रमाइरहेका छन् र अङ्ग्रेजी नयाँ वर्षको स्वागतमा उनीहरू आतुर देखिन्छन्। उनीहरू यो पछिल्लो यो उल्लास यति धेरै उत्कर्षमा पुगेर उनीहरू रमाइरहेको हामी यो दृश्यमा हामीले सडकमा औपचारिक अनौपचारिक भेटघाट गर्दा, हिँड्दा, देख्दा, कुरा गर्दा उनीहरूको त्यो भाव हामीले बुझेका छौँ, देख्न सक्छौँ। साधनाजी,
नवराज, नेपालीहरूले कुन रूपमा लिएका छन् र नेपाली नयाँ वर्ष र अङ्ग्रेजी नयाँ वर्षप्रतिको धारणा के छ?
प्रवीणजी, पक्कै पनि यो ठमेल हो, यो पर्यटकीय स्थल हो। यहाँ धेरै विदेशीहरूको बाक्लो आवत जावत हुन्छ। यति मात्र होइन, नेपालीहरूले पनि विदेशी पाहुनाहरूलाई स्वागत गर्नका लागि विभिन्न तरिकाले उनीहरूले विदेशी नयाँ वर्षलाई पनि उत्तिकै उत्साहका साथ मनाएको हामी देख्छौँ। खास गरी आज ठमेल, दरबार मार्ग, लाजिमपाट लगायतका यो काठमाडौँ उपत्यकाभित्रका प्रमुख पर्यटकीय स्थलहरू छ। यसमा के नेपाली के विदेशी उत्तिकै रमाइरहेको हामी देख्न सक्छौँ। विदेशी पर्यटन हाम्रो नेपालको प्रमुख आर्थिक उपार्जनको स्रोत पनि हो। धेरै जसो काठमाडौँ वा नेपाल आइपुगेका पर्यटकहरू एकपटक ठमेल आइपुग्ने गरेको हामीले यहाँ पर्यटन व्यवसायीहरूबाट पनि सुनेका छौँ। यस हिसाबले पनि उनीहरूलाई आकर्षित गर्नका लागि, उनीहरूलाई मनोरञ्जन दिनका लागि पनि अर्को यति धेरै अन्तर्राष्ट्रिय हिसाबले नेपाल पनि एउटा विश्वव्यापीकरणमा आफू सामेल भएको हिसाबले पनि अङ्ग्रेजी नयाँ वर्षमा पनि उनीहरूले उत्तिकै रमाइरहेका छन्। भिन्नता वा तुलनात्मक हिसाबले हेर्ने हो भने पक्कै पनि नेपालीलाई नेपाली नयाँ वर्ष जो वैशाखमा पर्छ, वैशाख 1 गते पनि उनीहरूले उत्तिकै उत्साहका साथ मनाउँछन्। तर यो ठमेल यो पर्यटकीय गन्तव्य भएको हुनाले उनीहरूले यसलाई पनि उत्तिकै महत्त्वका साथ मनाइरहेको हामी यहाँ अनुभव गर्न सक्छौँ। प्रवीणजी।
नवराज, काठमाडौँमा रात्रिकालीन व्यवसाय सीमित गरिएको छ, आज कति बजेसम्म जमघट गर्न पाइने भनिएको छ?
प्रवीणजी, आजको सन्दर्भमा प्रशासनले वा सरकारले त्यस्तो कुनै निश्चित समय केही तोकेको छैन। खास गरी आजको मध्य रातको 12 बजे विशेष गरी अङ्ग्रेजी नयाँ वर्षको विशेष सेलिब्रेट र त्यसको पिक आवरलाई रातिको मध्यरातको 12 बजे सेलिब्रेट गर्ने हुनाले यो हामी यो पृष्ठभूमिमा यो कन्सर्ट जो साङ्गीतिक महोत्सव पनि छ, यो पनि रातको 12 बजेसम्म कायम रहने भनेको हुनाले आज रातभरि नै ठमेल जागराम हुन सक्ने र प्रशासनले खासै त्यस्तो कुनै अवरोध नपुर्याउने हामी अनुमान लगाउन सक्छौँ। यद्यपि यसको कुनै निश्चित सूचना भने जारी भएको छैन। प्रवीणजी।
हस्त नवराज, धन्यवाद जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो सहकर्मी नवराज पाण्डे, हामीलाई पर्यटकीय स्थल ठमेलबाट वर्ष 2018 को विदाई र 19 को स्वागतका अवसरमा त्यहाँको रौनक र उत्सवका बारेमा जानकारी गराउनुहुँदै।
अंग्रेजी नयाँ वर्ष मनाउन भक्तपुरको नगरकोटमा बाह्य पर्यटकसँगै आन्तरिक पर्यटकको लर्को लागेको छ। नयाँ वर्षको सूर्योदय र मनोरम हिम श्रृङ्खला हेर्न पर्यटक नगरकोट आउने गरेका छन्।
अंग्रेजी नयाँ वर्ष सन् 2019 आउन एक साता अघि नै नगरकोटका सबैजसो होटलहरू बुकिङ भइसकेका थिए। नगरकोटको डाँडाबाट नयाँ वर्षको सूर्योदयसँगै मनोरम हिमशृङ्खला अवलोकन गर्न यहाँ पर्यटक आउने गरेका छन्। नयाँ वर्षमा आउने पर्यटकलाई लक्षित गरी 10% सम्म छुट दिएको होटल व्यवसायीहरूले बताएका छन्।
त्यसमा एमबिपी, बिपी यी विभिन्न खालका प्रोग्रामहरू हामीले राखेका छौँ। त्यसमा बार्बिक्यूहरूदेखि लिएर यी सबै क्याम्प फायरदेखि लिएर यी सबै कुराहरू हामीले राखेका छौँ र नेपाली म्युजिक सङ्घहरूको पनि केही व्यवस्था गरेका छौँ।
केही वर्ष अघिसम्म विदेशी पर्यटक मात्र देखिने मनोरम पर्यटकीय क्षेत्र नगरकोटमा पछिल्ला वर्षहरूमा आन्तरिक पर्यटकको समेत बाक्लो उपस्थिति हुने गरेको छ। नगरपालिकाले लगाएको पर्यटक शुल्क र नगरकोट आउने सडकको दुरवस्थाका कारण पर्यटकलाई आवत जावतमा समस्या हुने गरेको छ।
प्रत्येक वर्ष अघि पछि चाहिँ यो वर्ष पनि नगरकोटमा पर्यटकहरूको चाहिँ भिडभाड हुने चाहिँ हामीले चाहिँ अपेक्षा गरेका छौँ र त्यो अनुसारको बुकिङ पनि आइरहेको छ।
भक्तपुर नगरकोट सडक समयमै निर्माण गर्न नसक्दा र नगरपालिकाहरूले लिएका पर्यटक शुल्कको कारणले गर्दाखेरि विदेशी पर्यटक अत्यन्तै न्यून रूपमा रहेको छ।
यहाँ साना ठुला गरी 100वटा होटल रहेका छन्। क्रिसमस, अङ्ग्रेजी नयाँ वर्ष जस्ता पश्चिमा संस्कृतिका चाडपर्वहरूमा पछिल्ला केही वर्षदेखि नेपालीहरू पनि खुलेर रम्न थालेपछि स्वदेशी पर्यटकको चहल पहल यस क्षेत्रमा बाक्लिन थालेको हो। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।
आज पुस 16 गते प्रधानमन्त्री केपी शर्मा ओलीले सप्तरीको हनुमान नगरबाट पानी जहाज चढेर कलकत्ता जान सकिने भनेर मिति किटेको दिन। गएको असार 14 गते एक सार्वजनिक समारोहमा प्रधानमन्त्रीले आजैका दिनबाट पानी जहाज सञ्चालनमा आइसक्ने घोषणा गरेका थिए। तर पानी जहाज सञ्चालन त धेरै टाढाको कुरा, नेपाल भारत जल यातायातको विस्तृत परियोजना प्रतिवेदन नै तयार भएको छैन।
सन् 2018 यो पुस 15 सम्ममा भ्याइन भने पुस 16 लाग्ला, तर पानी जहाज स्टिमर चढेर कलकत्ता निम्ता छ साथीहरूलाई।
प्रधानमन्त्री ओलीको यो अभिव्यक्ति असार 14 गते मदन भण्डारी फाउन्डेसनको समारोहमा दिएका हुन्। प्रधानमन्त्रीको यस्तो घोषणालाई त्यति बेलै धेरैले हाँसोमा उडाएका थिए। प्रधानमन्त्रीलाई आफ्नो त्यो घोषणाको सम्झना छ कि छैन, तर सामाजिक सञ्जालमा भने यसलाई धेरैले सम्झेका छन् र फेरि प्रधानमन्त्रीको घोषणाप्रति धेरैले व्यङ्ग्य कसेका छन्। रवि धामीले ट्विट गरेका छन्।
आज नेपालबाट भारतको कलकत्ता जाने पानी जहाज हिँड्न लागिसक्यो। तुरुन्त बालुवाटारमा सम्पर्क गरेर मौकाको फाइदा उठाउनुहोस्।
यस्तै मातृका दाहाल लेख्छन्,
सरकारले भनेअनुसार आज पानी जहाज चढ्ने दिन। पीएम केपी ओली कुन रुटबाट जहाज चढ्न जानुभयो जानकारी पाउन।
असारको अन्तिम साता भएको जल यातायात सम्बन्धी बैठकको छलफल अनुसार भारतीय टोली बल्ल यो जनवरी महिनामा कोशी र नारायणी नदीको स्थलगत भ्रमणका लागि आउँदैछ। प्रारम्भिक चरणमा रहेको नेपाल भारत जल यातायात विस्तृत परियोजना प्रतिवेदन DPR नै बनेको छैन। त्यसैले प्रधानमन्त्रीको भनाइ अनुसार पानी जहाज सञ्चालनमा आउने तत्काल कुनै सम्भावना छैन।
सडकको स्तरोन्नति नगरिँदा यात्रुले दैनिक शास्ति भोगिरहेका छन्। त्यति मात्रै होइन, सडकको दुरावस्थाकै कारण दैनिक औसत 6 जनाले ज्यान गुमाउनु परिरहेको छ। तर सडकका खाल्डाखुल्डी पुर्ने जस्ता सामान्य मर्मतमा समेत सरकारले खासै चासो नदिएको भन्दै संसदको विकास समितिमा सांसदहरूले यातायात मन्त्रीको आलोचना गरेका छन्।
ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार गत साउन यता मात्रै सडक दुर्घटनामा 1200 जनाको ज्यान गएको छ। 6 महिना यताको दुर्घटनाको तथ्याङ्क हेर्दा औसत दैनिक 6 जनाले ज्यान गुमाइरहेका छन्। त्यसको मुख्य कारण सडकको दुरावस्था देखिएको छ। त्यसैले सोमबार विकास समिति बैठकमा सत्तारूढ दलकै सांसदले जथाभावी सडक खनेर यातायात नचलाउन सरकारलाई आग्रह गरे।
सडक निर्माण भइरहेका छन्, ती सडक निर्माण भइरहेकाहरूलाई समयमा काम नसक्दा पनि घटनाहरू घटेका छन्। यसमा ढिला सुस्तीलाई अब सरकारले कडाइका साथ, मन्त्रालयले कडाइका साथ लैजानु पर्ने त छँदैछ। तर बेला बेलामा मेरो मनमा प्रश्न उठ्छ, यो देश मन्त्रीहरूले चलाएको छ कि यो देश कर्मचारीहरूले चलाएको छ?
सडक दुर्घटनाले मानवीय क्षति बढ्दा पनि रोक्नेतर्फ सरकारले व्यवस्था गरेको सांसदहरूकै आरोप छ। अर्कोतिर राजधानीमै ट्याक्सीले जथाभावी रकम असुलेको, सार्वजनिक सवारीमा समेत सर्वसाधारणले शास्ति खेप्नु परेको उदाहरण दिँदै सांसदहरूले सिन्डिकेट हटाएको सस्तो प्रचारबाजी गरेर जनताका दुःखमा सरकार रमिते बनेको आरोप लगाए।
ट्याक्सी कस्तो छ भन्दाखेरि अनि खाली छ भने खाली छ भन्छ, अनि उसले सोध्छ हामीलाई कहाँ जाने भन्छ, यो ठाउँ त्यहाँ त जान्नु भन्छ, उसले भनेको ठाउँमा हामी जानुपर्छ। कति कठिनाइ छ, हामीले भने त्यो जाँदैन।
कुरा त कति हो कति हेर्नुहोस्, हाम्रो मान्य मन्त्रीज्यूले कति राम्रो कुरा भन्नुभयो, सिन्डिकेट तोडियो। मेरो आँखाले त देखेको छैन सिन्डिकेट तोडियो, मेरो आँखाले त देख्दै देखेको छैन, कहाँ तोडियो के थाहा छैन। भन्नु कति सजिलो छ, गर्नु अलिक अप्ठ्यारो छ। यसलाई अलि हामीले व्यवहारिकमा हेरौँ। अब।
सांसदहरूले चर्को आलोचना गरेपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले यातायात र सडक दुर्घटना न्यूनीकरणका लागि सरकार योजनाबद्ध अघि बढेको त बताए, तर उनीसँग पनि योजनाको ठोस खाका भने थिएन।
बाटोघाटो हाइवे जहाँ जहाँ मोबाइलमा नेटवर्क समात्छ त्यहाँ पनि ड्राइभरदेखि लिएर सब गाडीमै कुरा गरिरहेको हुन्छ। त्यस कारणले यसमा पनि हाम्रो यातायात व्यवस्था विभाग र नेपाल प्रहरी खास गरिकन ट्राफिकको चाहिँ ध्यान जाओस् र यसलाई इमिडिएटली एक्सन लिनुहोस्। मोबाइल चलाउनेको हामी तुरुन्तै लाइसेन्समा पहल पारिदिउँ त।
सडक दुर्घटनामा ज्यान गुमाउनु परेको तथ्यप्रति राज्यले नजरअन्दाज गर्नु हुँदैन। त्यसैले मन्त्रालयले रकमी जवाब होइन, सडक सुरक्षाको भरपर्दो कार्ययोजना लागू गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दशरथ राई, काठमाडौँ।
सामान्यतया पुस लागेपछि उखु काट्ने गरिन्छ, तर सरकारले मूल्य नतोकेकाले किसानले अहिलेसम्म उखु काट्न सुरु गरेका छैनन्। मूल्य नतोकिएका कारण चिनी उद्योग अहिले सञ्चालनमै छैनन् भने उखु खेतमै सुक्न थालेको छ।
उखु मिल परिसर यति बेला उखु र उखु लिएर आएका सवारी साधनले भरिनु पर्ने हो, तर सुनसरीको अमाही बेलामा रहेको इस्टर्न सुगर मिलको 350 सवारी साधन अट्ने परिसर खाली छ। मिल बन्द रहेकाले किसानले उखु काटेका छैनन्। उखु खेतमै सुक्न थालेको छ। सरकारले उखुको न्यूनतम मूल्य नतोकेका कारण उखु खरिद बिक्री नभएको हो।
अहिलेसम्म के त्यो तोकेकै छैन, भाउ के हो? 531मा चाहिँ उहाँले भन्नुभएको थियो 531मा लिन्छौँ हामी। अहिलेसम्म केही हाम्रो तोकेको नतोकिकन अहिलेसम्म सुकिरहेछ केतारी उखु। के गर्नु अब, किसान मरिरहेछ।
ढिलो काट्यो भने यो केतारी सुक्छ, घाटा लाग्छ किसानले, होइन? अब यो पूर्व पछिया बखान छ, त्यो केतारी सुकेपछि घाटा लागिहाल्छ।
उद्योगीहरू भने सरकारले उखु र चिनीको मूल्य नतोकेसम्म उद्योग खोल्ने पक्षमा छैनन्।
कच्चा पदार्थको अभावले गर्दाखेरि यहाँ चाहिँ उखुको तपाईको लागत चाहिँ बढ्न आउँछ र बाहिरबाट जुन चिनीहरू आयो त्यो 54 रुपियाँमा तपाईको हाम्रो नेपाल आइसक्यो र हामीहरूको लागत मूल्य तपाईको झन्डै झन्डै 70 रुपियाँ पर केजी चिनीको अहिले छ। र त्यसको तुलनात्मक स्थितिमा गर्दाखेरि गत वर्ष यो हामीहरूको चिनी मिल चाहिँ लगभग लगभग तपाईँको 21 करोड रुपियाँको नोक्सानमा रहेको हुनाले यो चाहिँ अब यसरी प्रत्येक वर्षै घाटामा गयो भने फ्याक्ट्री कसरी चलाइदिने त?
सरकारले यो वर्षदेखि उद्योगीलाई भ्याट फिर्ता दिन बन्द गरेको छ। भ्याट फिर्ता बन्द भएको र गत वर्षकै चिनी बिक्री नभएको भन्दै उद्योगीले उखुको मूल्य गत वर्षभन्दा कम तोकिनुपर्ने अडान राखेका छन्। तर गत वर्षभन्दा मूल्य घट्न नहुने किसानको भनाइ छ। उद्योगी र किसानबीच कुरा नमिले पनि कृषि मन्त्रीले 2 दिनभित्र समस्या समाधान गर्ने दावी गरेका छन्।
अब साबिकको पुरानै मूल्य आउन पनि सक्छ, त्योभन्दा अलिकति बढ्न वा थोरै घट्न पनि सक्छ। त्यसलाई चाहिँ लागत मूल्य र त्यहाँको एड गर्दा के हुन्छ, 1-2 दिन मैले भनेको भोलिसम्म यो नटुङ्ग्याइ नहुने विषय टुङ्गिन्छ। त्यसमा उहाँहरूले एड गर्दा कति हुन्छ, सरकारले दिने जुन चाहिँ हामीले भ्याट अनुदान फिर्ता दिने गरेका छौँ त्यसलाई पनि जोड्दा मोटामोटी चाहिँ नि मलाई लाग्छ गत वर्षको मूल्यको हाराहारीमा आयो भने कसैले अन्यथा मान्नु पर्दैन।
सरकारले गत वर्ष प्रति क्विन्टल उखुको मूल्य 531 रुपैयाँ तोकेको थियो। कृषि मन्त्रालयले यस वर्ष पनि त्यही मूल्यलाई निरन्तरता दिन सिफारिस गरेको छ। तर उद्योगीले भने चिनी बिक्री बापत 65% भ्याट फिर्ता नपाए कृषि मन्त्रालयले सिफारिस गरेको मूल्य दिन नसक्ने बताएपछि मन्त्री परिषदले मूल्य तोक्न नसकेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
स्वदेशभित्र उत्पादकत्व बढाउन नसक्दा व्यापार घाटा भयावह रूपमा चुलिएको छ। मुलुकभित्रै उत्पादन गर्न सकिने अन्नको आयात समेत पछिल्लो 5 महिनामा 28% बढेको छ, जसका कारण व्यापार घाटा 83 अर्ब रुपैयाँले बढेर 5 खर्ब 70 अर्ब रुपैयाँ पुगेको छ।
चालु आर्थिक वर्षको 5 महिनामा आयात 34% बढेर 6 खर्ब 7 अर्ब रुपियाँ पुगेको छ। यस अवधिमा निर्यात जम्मा 37.5 अर्ब रुपियाँको मात्र भएको छ। यस अवधिमा भारतबाट 64% र चीनबाट 22% आयात भएको छ।
1:13.6 चाहिँ हाम्रो एक्सपोर्ट टु इम्पोर्ट रेसियो थियो भने यो अवधि, यो 5 महिनाको अवधि साउनदेखि मङ्सिरसम्ममा 1:16.2 एकदम चाहिँ यो इम्पोर्टको वृद्धि अलि भयावह रूपमा भएको देखिएकोले 1:16.2 चाहिँ हाम्रो एक्सपोर्ट इम्पोर्ट रेसियो चाहिँ देखिएको छ।
आयात हुने वस्तुमा अन्नको हिस्सा उल्लेख्य छ। चामल, मकै, गहुँ जस्ता अन्नको आयात 28%ले वृद्धि भएर 21 अर्ब रुपियाँ पुगेको छ। सबैभन्दा बढी 58%ले बढेर पेट्रोलियम पदार्थ 88 अर्ब रुपियाँको आयात भएको छ। व्यापार घाटाको अवस्था निकै चिन्ताजनक अवस्थामा रहेको व्यापार तथा निकासी प्रवर्धन केन्द्रले जनाएको छ।
क्यालकुलेसन गर्दाखेरि चाहिँ हाम्रा प्रदेशहरू आत्मनिर्भर छन्, त्यो प्रोडक्सनहरूबाट सरप्लस छन्। तर अब यसले के कुरा हामीलाई इन्डिकेट गर्यो भनेपछि चामलको प्रयोग अन्य वस्तुहरू उत्पादन गर्नको लागि उपयोग भयो भन्ने चाहिँ प्रारम्भिक हामीले अनुमान गरेको चाहिँ प्रारम्भिक त्यो हो। अब हुनसक्छ त्यो मदिराजन्य वस्तुहरू पनि हुनसक्छ।
खाद्यान्न, पेट्रोलियम पदार्थ लगायतका आयातित वस्तुको प्रयोग देशमा के कस्तो क्षेत्रमा भइरहेको छ र त्यसले उत्पादकत्व बढाउन मद्दत पुगेको छ वा झन आयातमुखी बनाएको छ भनेर सूक्ष्म विश्लेषण गर्न निकै ढिला भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दिवाकर पन्त, काठमाडौँ।
नेपाल धितोपत्र बोर्डले चारवटा मर्चेन्ट बैंकलाई कोष योजनाको रकम सीमाभन्दा बढी बैंकको निक्षेपमा राखेको भन्दै कारबाही गरेको छ। सिबिआइएल, एनआइसी एसिया, लक्ष्मी र एनएमबी क्यापिटल कारबाहीमा परेका हुन्। कोष योजनाको 10% भन्दा बढी रकम बैंकको निक्षेपमा राख्न पाइँदैन, तर मर्चेन्ट बैंकहरूले कोष योजनाको 75% सम्म रकम बैंकको निक्षेपमा राखिएको पाइएको छ। त्यही कारण चारवटा मर्चेन्ट बैंकलाई कारबाही स्वरूप जरिवाना तिराई सचेत गराएको बोर्डले जनाएको छ।
सामूहिक लगानी कोष नियमावली 2067 मा के व्यवस्था गरिएको छ भने कुनै पनि सामूहिक लगानी योजनाको बाट सङ्कलन भएको रकमको 10% भन्दा बढी रकम ब्याङ्क निक्षेपमा राख्न पाइँदैन भन्ने चाहिँ कानुनी व्यवस्था छ। र यी चारवटा योजना व्यवस्थापकहरूको हामीले चाहिँ स्थलगत र गैर स्थलगत निरीक्षण गर्दा यी चारवटा चाहिँ योजना व्यवस्थापकहरूले नियमावलीमा तोकिएको सीमाभन्दा बढी रकम यस ब्याङ्क निक्षेपमा चाहिँ राखेको पाइयो।
बोर्डले कोष योजनाको रकम सीमाभन्दा बढी बैंकको निक्षेपमा राखे बापत मर्चेन्ट बैंकमाथि कारबाही गरेको यो पहिलो पटक हो।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, गरिबी निवारणमा खर्च भएको रकमले किन नतिजा दिन नसकेको होला? ए लक्षित समूहमा नपुगेर, बी प्रशासनिक खर्च बढी भएर र सी नमुना नै गलत भएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए लक्षित समूहमा नपुगेरमा 59%, बी प्रशासनिक खर्च बढी भएरमा 27% र सी नमुना नै गलत भएरमा 14%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, व्यापार घाटा किन नियन्त्रणमा आउन नसकेको होला? ए उत्पादनमा ध्यानै नदिएर, बी वैदेशिक रोजगारीको प्रभाव र सी मुनाफाखोरी प्रवृत्ति हाबी भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज।
जनताको आवाज।
मुलुक संघीयतामा गए पनि हेटौँडाका यातायात व्यवसायीहरूले अहिलेसम्म आफ्नै प्रदेशको राजधानीबाट यातायात सम्बन्धी सवारी साधनका विभिन्न खालका सेवाहरू लिन पाएका छैनन्। यसै सन्दर्भमा आज हामीले यातायातको सेवा लिन लागि अर्को प्रदेशमा धाउनु पर्दा तपाईहरूलाई कस्तो समस्या परेको छ भनी सोधेका छौँ।
हामीले तिरेको कर दुई नम्बर प्रदेशमा गएर तिर्नुभन्दा यदि हाम्रै प्रदेशमा तिर्यौँ भने त्यसले समग्र यहाँको चाहिँ विकासमा पनि यसले चाहिँ टेवा पुर्याउँछ।
यहाँका व्यवसायहरू धाएर वीरगञ्ज गएर गाडी नामसारी गर्नुपर्ने, कागजपत्रहरू बनाउनको लागि, पर्मिट लिनको लागि, सबैको लागि हामी वीरगञ्ज जानु पर्दाखेरि हामी एकदम यसमा चाहिँ पीडित भएका छौँ।
कर तिर्नुपर्छ, अन्य कुरा कागजपत्र बनाउनुपर्छ, दुई नम्बर प्रदेशमा जानुपर्ने अवस्था छ।
हाम्रो अधिकार पनि हो, कानुन पनि हो, कानुनले पनि त्यो दिलाउँछ। त्यो हुनाले हामीले चाहिँ हाम्रै प्रदेशमा चाहिँ सेवा सुविधा पाउनुपर्छ भन्ने चाहिँ व्यवसायीलाई चाहिँ उनीहरू चाहना छ।
यहाँको व्यवसायहरू निकै मार परेको छ, जो यहाँबाट त धेरै पर गएर कागजहरू रिन्यू गर्न परेको छ र सामान्य स्वरोजगार मजदुरहरूले त्यो काम गर्न सक्नु निकै कठिनाइ छ।
नामसारी गर्नुपर्नेदेखि लिएर लाइसेन्सदेखि लिएर सबै कुरो चाहिँ दुई नम्बर प्रदेशमा चाहिँ गएको छ। सम्पूर्ण चाहिँ त्यो चाहिँ यो प्रादेशिक राजधानी हेटौँडा भएको कारणले गर्दाखेरि हेटौँडामा यो सम्पूर्ण यातायात पूर्ण व्यवस्था कार्यालय चाहिँ हेटौँडा हुन जरुरी छ।
करको दायरामा ल्याउन पनि प्रदेशलाई सजिलो रहने र यो प्रदेशको कर हामीले अन्त गएर तिर्दाखेरि यो प्रदेशलाई त्यति सहज राम्रो होला जस्तो मलाई लाग्दैन।
नेपाल सरकारले ध्यान दिएर यो 3 नम्बर प्रदेशको राजधानी हेटौँडामा चाहिँ एउटा चाहिँ यातायात व्यवस्था कार्यालय हुन अत्यन्तै आवश्यक छ।
चितवन र मकवानपुरका अधिकांश यातायात व्यवसायीले यातायात सम्बन्धी सेवा सुविधा लिनका लागि वीरगञ्ज धाउनु पर्ने अवस्थाले 3 नम्बर प्रदेशले राजस्वको ठूलो हिस्सा गुमाइरहेको छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीले संयुक्त अरब इमिरेट्स युएई विरुद्ध 3 एकदिवसीय अन्तर्राष्ट्रिय र 3 टि-20 खेल्न 20 सदस्यीय प्रारम्भिक टोली घोषणा गरेको छ। प्रारम्भिक टोलीमा केही नयाँ अनुहारले स्थान पाएका छन्। पछिल्लो समय फ्रेन्चाइज लिगहरूमा उत्कृष्ट प्रदर्शन गरिरहेका युवा खेलाडी भीम सार्की, सन्दीप जोरा र पवन सराफले राष्ट्रिय टोलीको प्रारम्भिक छनौटमा स्थान बनाएका हुन्। तीव्र गतिका बलर विक्रम सोब र अविनाश बोहरा पनि टोलीमा फर्केका छन्। यसअघि दुवै बलर प्रशिक्षणमा भने नेट बलरका रूपमा समावेश थिए। नेपालले 25 जनवरीदेखि 28 जनवरीसम्म एकदिवसीय अन्तर्राष्ट्रिय सिरिज र 31 जनवरीदेखि 3 फेब्रुअरीसम्म टि-20 अन्तर्राष्ट्रिय सिरिज खेल्नेछ। सबै खेल दुबईमा हुनेछन्। नेपाल क्रिकेट सङ्घ क्यान निलम्बनमा रहेकाले खेलाडी र प्रशिक्षकको आग्रहमा आइसिसीले श्रृङ्खला खेलाउन लागेको हो। नेपालले अघिल्लो वर्ष जिम्बाब्वेमा सम्पन्न एकदिवसीय विश्वकप छनौटमा 8औं स्थानमा रहेर 4 वर्षका लागि एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएको थियो। शहीद स्मारक ए डिभिजन लिगमा विभागीय team Tribhuvan army club Jawalakhel youth क्लबसँग गोलरहित बराबरीमा रोकिएको छ। सशस्त्र प्रहरीको हलचोक स्थित मैदानमा भएको खेलमा पाएका मौकाको सदुपयोग गर्न नसक्दा आर्मीले जावलाखेलसँग अङ्क बाँडेको। बराबरीसँगै आर्मीले लिगको तेस्रो स्थानमा उक्लिने मौका पनि गुमाएको छ। आर्मीले 12 खेलबाट 22 अङ्क जोडेको छ भने जावलाखेलले 12 अङ्क जोडेर तालिकाको 9औं स्थानमा छ। अर्को खेलमा ब्रिगेड बोइजले फ्रेन्ड्सलाई 3-0 गोलले हरायो। ब्रिगेड बोइजका लागि काजिम भुसारीले 15औं र 46औं मिनटमा गोल गरे। इन्जुरी समयको दोस्रो मिनटमा अब्दु निसाहले गोल गर्दै ब्रिगेड बोइजलाई 3-0 को जित दिलाए। जितसँगै ब्रिगेड बोइजले 9 अङ्क बनाएको छ। फ्रेन्चको पनि 9 अङ्क नै रहेको छ। यसअघि सातोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा मछिन्द्र र एनआरटीले 5-5 गोलको बराबरी खेले। मछिन्द्रका विशाल राईले 2 तथा
भासाडिया डियामान्डे, खामिर गिल्सन कन्दवा र अनिल गुरुङले 1-1 गोल गरे। एनआरटीका लागि अशोक थापाले 2 तथा सुशील लामा र कोवासी जी डिडियरले 1-1 गोल गरेका थिए। एनआरटीले 1 गोल भने उपहार पाएको थियो। जारी लिगमा सबैभन्दा धेरै 10 गोल भएको यो पहिलो खेल हो। बराबरीपछि मछिन्द्र 7 अङ्कसहित 12औं स्थानमा छ भने तालिकाको पुछारमा रहेको एनआरटीले 5 अङ्क बनाएको छ। कान्तिपुर खेलको समाचार अहिले यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेपालको संविधानमै घुसपैठ गर्न सफल भएको युनिभर्सल पिस फेडरेसनको आन्तरिक प्रतिवेदन। युनिफिकेसन चर्चका संस्थापक मुनका विचार संविधानमा राख्न परिवार दल मार्फत काम गरेको खुलासा। सेवा सुविधाको बहानामा संघीय संसदका कर्मचारीको अराजकता, प्रधान न्यायाधीशको सुनुवाइमै अवरोध पुर्याउँदा समेत सचिवालय नेतृत्व मौन। पुस दोस्रो हप्ता बित्दा समेत उखुको मूल्य निर्धारण हुन सकेन, किसानका उखु बारीमै सुक्न थाल्यो। कृषिमन्त्री भन्छन् 2 दिनमै समस्या समाधान गर्छु। अंग्रेजी क्यालेन्डरको नयाँ वर्ष 2019 भोलि सुरु हुँदै वर्ष 2018 तनाव र चुनौती, निराशा र आशा मिश्रित। र युएई विरुद्धको 3 एकदिवसीय र टि-20 क्रिकेटका लागि 20 सदस्यीय नेपाली टोली घोषणा। भीम सार्की, सन्दीप जोरा र पवन सराफ पहिलो पटक प्रारम्भिक छनौटमा। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार राति 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।